संस्था नितान्त पोखरामा रहेका पर्यटन व्यवसायमा आबद्धता रहनुभएको, नितान्त व्यवसाय स्वयं आफैले हेर्नुभएको प्रत्यक्ष रूपमा र केही चाहिँ अब आफ्नो हस्बेन्ड अथवा दाई भाइ पारिवारिक सम्बन्धमा रहेका केही त्यस्ता दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूकोलाई सबैलाई जुटाएर स्थापना गरिएको यो संस्था हो। यो दिगो पर्यटनका लागि समान सहभागिता भन्ने उद्देश्यका साथ यो संस्था स्थापना भएको छ र यो संस्था 2074 सालमा स्थापना भएको हो र त्यो 74 सालमा स्थापना हुनुभन्दा पहिला पनि पोखरामा छरिएर रहेका पर्यटनसँग आबद्ध दिदीबहिनीहरूसँग रहेर चाहिँ हामीले दुई तिनवटा महिला सशक्तिकरणका समयमा जस्तै अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा चाहिँ हामीले तिन चारवटा कार्यक्रम त्यो संस्था दर्ता हुनुभन्दा 2 वर्ष पहिला पनि गरिएको थियो। केही दिदीबहिनीहरू रहेर हामी 50-60 30-40 जना दिदीबहिनीहरू र बिस्तारै ताते ताते गर्दै र यो 74 सालमा यो संस्था स्थापना गर्न गइएको छ र अहिले चाहिँ सातौँ वर्षमा यो संस्थाले थुप्रै कामहरू गरेको छ।
अब यो पर्यटनसँग सम्बन्धित रहेर काम गर्ने त थुप्रै संस्थाहरू चाहिँ देखिन्छन् हैन?
हो,
अब त्यो संस्थाबाट काम नगरिकन यही संस्था आवश्यक किन रह्यो त, किन खोल्नुभयो तपाईँले?
यो कस्तो छ भने यो चाहिँ नितान्त महिला दिदीबहिनीहरूको छाता सङ्गठन हो। विभिन्न पोखरामा विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू रहेका छन्, थुप्रै सङ्घ संस्थाहरू छन्। पर्यटन क्षेत्रमा व्यवसाय गर्ने व्यक्तित्वजनहरूले, हामीभन्दा अग्रज व्यक्तित्वजनहरूले पनि विभिन्न खालका संस्थाहरू चाहिँ स्थापना गर्नुभएको छ। धेरै पुराना पुराना संस्थाहरू पनि छन्, पोखरा मात्र नभइकन विभिन्न ठाउँमा छन् संस्था। अब जस्तै त्यसमा कुरा गर्दा जस्तै हान, नाटा, टान, रेबान लगायत थुप्रै संस्थाहरू चाहिँ अहिले 23-24वटा संस्था त पोखरामै छन् होइन, त्यो बाहेक अरू नै धेरै पनि छन्। अब विभिन्न सङ्गठनका संस्थाहरू पनि छन्, तर नितान्त व्यावसायिक सङ्घ संस्था भनेर भन्दै गर्दाखेरि चाहिँ यी संस्थाहरू पर्छन् र यी सङ्घ संस्थाहरू चाहिँ नितान्त जस्तै टान भनेको ट्रेकिङ एसोसिएसन हो, नितान्त ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठन हो। नाटा भनेको नितान्त ट्राभल एसोसिएसन सङ्घ हो। यो चाहिँ सबै छरिएर रहेका ट्राभल व्यवसायीहरूको छाता सङ्गठन हो। यसरी होटेल सङ्घ छ, होटेल पनि सबै होटेल व्यवसायीहरूको छाता सङ्गठन हो। यसरी थुप्रै सङ्घ संस्थाहरू छन्। ती नितान्त जस्तै होटेल सङ्घ, नाटा, टान, हान भनेको नितान्त जस्तै त्यही व्यवसायीसँग आबद्ध रहेका संस्थामा व्यावसायिक सङ्गठन भएको छन् होइन। र हामीसँग चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको संस्था नै किन भन्दाखेरि त्यो संस्थामा पनि हामी पनि छौँ। त्यो संस्थाले नै राम्रो काम गर्नुभएको छ, अग्रणी भूमिकामा रहेर अग्रज कामहरू पनि गर्नुभएको छ। तर महिलाको संस्था नै किन चाहियो भन्दा महिलाहरू व्यवसायमा पछिल्लो समयमा धेरै अग्रस्थानमा पनि पुग्नु भएको छ। महिलाहरूको भूमिका एकदम महत्त्वपूर्ण पनि छ। भनिन्छ जननी भूमि भनेर नारीलाई एकदमै एउटा स्थानमा सम्मान गरिन्छ भने व्यवसायमा पनि प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा महिलाको योगदान रहेको हुन्छ भने व्यावसायिक सङ्घ संस्थामा पनि महिलाले एउटा नेतृत्व गरेर संस्थामा आफ्नो व्यावसायिक क्षमता, व्यक्तित्व विकास, नेतृत्व विकास त्यो संस्थामा पाउँछ। भले पुरुषको संस्थामा पाउने नपाउने भन्दा पनि त्यो संस्थामा नितान्त महिलाहरूकै बढी स्किल डेभलपमेन्टका कुराहरू जस्तै क्षमता अभिवृद्धि यस्तै खालका कुराहरू त त्यहाँ हुन्छ नि त। त्यो हिसाबले चाहिँ महिलालाई सबल बनाउनको लागि, महिलालाई अझै अगाडि बढाउनको लागि र नितान्त भन्नुपर्दा व्यवसायमा महिलालाई अझै अगाडि बढाउनको लागि पर्यटन क्षेत्रमा चाहिँ महिलाको संस्था पनि आवश्यक छ है। यो कुनै दाजुभाइहरूसँग अथवा पुरुषहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नको लागि नभइकन महिलाहरूले पनि व्यवसाय पनि सम्हाल्न सक्छन् र संस्था पनि सम्हाल्न सक्छन् भन्ने हिसाबले एउटा सँगसँगै घर सम्हाल्न सक्छन्, एउटा घर परिवार, आफ्नो बच्चा बच्ची, आफ्नो व्यवसाय, समाज, थुप्रै कुरा सम्हालेर पनि व्यवसाय सँगसँगै पनि आफ्नो एउटा व्यावसायिक छाता सङ्गठनमा पनि महिला दिदीबहिनीहरूलाई लिएर काम गर्न सक्छन् है र त्यो हिसाबले चाहिँ गर्नुपर्छ भन्ने सोचले नै यो संस्था स्थापना भएको हो।
सँगसँगै घर पनि सम्हाल्न सक्छ।
हामी त्यसरी नै काम गरिरहेका छौँ, न कि कुनै पनि अरू सङ्घ संस्थासँग प्रतिस्पर्धा गर्न अथवा अरू पुरुष दाजुभाइहरूसँग प्रतिस्पर्धा नभइकन उहाँहरूसँग पनि हातेमालो गरेर काम गर्नको लागि हामी महिला दिदीबहिनीहरूको नेतृत्व, व्यक्तित्व र विशेष गरी व्यावसायिक क्षमता नै अभिवृद्धि गर्नको लागि यो संस्था आवश्यक ठानेर गरिएको हो।
अब अघि भनिसक्नु भएको छ 14-15वटा भन्दा धेरै संस्था छ यो पर्यटन क्षेत्रसम्म काम गर्ने भनेर चाहिँ भन्नुभएको छ।
एकदमै।
यो टेवानले चाहिँ ती संस्थाहरूसँग चाहिँ कसरी सहकार्य गरेको छ त काम गर्नका लागि?
अब यस्तो हुन्छ, यो टेवान संस्थाले सहकार्य कति गर्यो गरेन भन्ने भन्नुभन्दा पनि हामीले आयोजना गरेका कार्यक्रमहरूमा संस्थालाई अन्य संस्थाहरूलाई कार्यक्रमको नेचर अनुसार चाहिँ हामीले चाहिँ उहाँहरूलाई अभिभावकत्व अथवा उहाँहरूलाई हामीले बोलाउने कुरा, सहकार्य गर्ने कुरा चाहिँ हाम्रो मात्र संस्था नभइकन सबै संस्थाको हुन्छ नै। त्यो क्रममा सहकार्य गर्ने कुरामा जस्तै पोखरा पर्यटन परिषद संस्था छ, त्यो संस्थामा चाहिँ 14वटा संस्था एफिलिएट हुनुहुन्छ। हामी त्यहाँ छैनौँ, हामी बाहिर छौँ। तर बाहिर रहे पनि त्यो संस्थाले आयोजना गरेको कार्यक्रममा हामीलाई यदि बोलाउनु भयो, सहभागी गराउनु भयो भने हामी त्यहाँ गएर जिम्मेवारी पाएको भूमिका निर्वाह गर्छौँ। तर उहाँहरूले गरेका कार्यक्रमहरूमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि हाम्रो भूमिका सधैँ रहिरहन्छ। न कि त्यहाँ त्यति 14वटा संस्था छन्, जस्तै अरू अन्य संस्थाहरू पनि छन्। आफ्नो आफ्नो तरिकाले संस्थाले आफ्ना आफ्ना विधानअनुसार आफ्ना आफ्ना संस्थाका नर्म्सहरू हुन्छन्, आफ्ना आफ्ना कार्यविधिहरू हुन्छन्, आफ्ना आफ्ना योजनाहरू हुन्छन्, सबैले आफ्नो आफ्नो ढङ्गले चाहिँ काम गर्नुभएको छ जस्तो लाग्छ मलाई। त्यसरी नै टेवानले पनि आफ्नो विधानमा टेकेर र संस्थाका जुन योजना हुन्, हरेक संस्थाका आफ्ना आफ्ना योजनाहरू हुन्छन्, ती योजनामा टेकेर चाहिँ यो संस्थाले काम गरेको छ। र समाजमा आइसकेपछि र हामी मान्छेको जन्म भइसकेपछि मृत्युसम्मको अवधिमा सके राम्रो गर, नसके नराम्रो नगर, त्यो चाहिँ भगवान्ले हामीलाई दिनुहुन्छ। हामी त्यो संस्कारबाट आएको। त्यसले गर्दा म के भन्छु भने संस्था थुप्रै हुन्छन्, आउँछन् जान्छन्, अझै धेरै पनि आउन सक्छन्, तर आफू रहेको संस्था अथवा त्यो संस्थाको नर्म्स अनुसार काम के गर्न सकिन्छ त, मैले समाजलाई के दिन सक्छु त, यो व्यावसायिक संस्था भइरहेको हुनाले हाम्रो संस्थामा आबद्धता रहनुभएका दिदीबहिनीहरूलाई हामीले के गर्न सक्छौँ त, अथवा पर्यटन क्षेत्रको यो संस्था पर्यटन क्षेत्रसँग रिलेटेड पर्यटन व्यवसायी महिला सङ्घ हो यो, त्यो क्षेत्रमा हामी के गर्न सक्छौँ भनेर कछुवाको गतिमा यो संस्थाले काम गरिरहेछ।
यहाँले भन्नुभयो 2074 सालमा स्थापना भएको टेवान भनेर चाहिँ भन्नुभयो होइन?
हजुर हजुर।
यो यहाँसम्म आइरहँदाखेरि टेवानले यो पर्यटन क्षेत्रमा विकासका लागि कस्ता खालका कदम र कामहरू चाहिँ गरेका छन् त?
अब यो पर्यटन क्षेत्रमा संस्थाले गर्ने भनेको पहिला त प्रवर्धनका कार्यक्रमहरू पनि हो, तर प्रवर्धनका कार्यक्रम भन्दा पनि हाम्रो संस्था नितान्त महिला दिदीबहिनीहरूको संस्था भएको कारणले गर्दा विशेष त बढी चाहिँ हाम्रो ट्रेनिङहरू हुन्छ। जस्तै महिला दिदीबहिनीहरूलाई कसरी सक्षम बनाउने, कसरी चाहिँ आफ्नो व्यवसायमा चाहिँ अझै धेरै उहाँहरूलाई चाहिँ अगाडि ल्याउन सक्ने, मैले चाहिँ आज दुईजनालाई ल्याउन सकेँ भने त्यो दुईजनाले अरूलाई कसरी ल्याउन सक्ने भनेर चाहिँ व्यवसायमा दक्षता ल्याउनको लागि चाहिँ महिलाहरूलाई एकदम इम्पावरिङ कसरी गर्ने भन्ने खालको कुराहरूलाई चाहिँ इम्पोर्टेन्ट दिन्छौँ हामीले। एकदमै धेरै ट्रेनिङहरू, जस्तै हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलको प्रशिक्षकहरू, ट्रेनरहरूलाई ल्याएर ट्रेनिङहरू पनि दिन्छौँ। त्यो पनि एउटा पर्यटनको एउटा आयाम हो होइन। जस्तै हामीले व्यवसाय गर्दै गर्दाखेरि हाम्रो व्यवसायमा कतिपय कुराहरू सबै कुरामा विज्ञता हुँदैन, हामी धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। त्यो भनेको यो प्लेटफर्ममा ती कुराहरू पनि आएका हुन्छन्, त्यसलाई पनि हामीले जोडिएको हुन्छ। त्यसै क्रममा चाहिँ टेवान संस्थाले पर्यटनमा थुप्रै कामहरू गरेको छ। यहाँहरूले पनि देख्नुभएको छ, घाम जस्तै छर्लङ्ग छ। पोखरा मात्र नभइकन र पोखरा र आसपास मात्र नभइकन पछिल्लो समयमा त यसले यो संस्थाले मुस्ताङ जिल्लाको लुबानथाङदेखि कोराला नाकादेखि लिएर त्यहाँको स्थानीय युवा तथा महिला दिदीबहिनीहरूसँग सहकार्य गरेर हामीले त्यहाँ डिजिटल सम्बन्धीको एक दिनको ट्रेनिङ र त्यहाँ अर्थविद डाक्टर आनन्दराज मुल्मी FNCCI को हुनुहुन्थ्यो, उहाँ लगायत केही पर्यटनका अगुवा व्यक्तित्वजनहरूलाई पनि लिएर गएर पर्यटनमा के गर्न सकिन्छ त, हामी यहाँ मात्र नभई त्यो ठाउँमा के छ त सम्भावनाहरू भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रमहरू गर्न पनि हामी त्यहाँ पनि पुगेका छौँ। त्यो मात्र नभइकन पोखराका आसपासमा रहेका केही गाउँपालिकाहरू, केही होमस्टेहरू र अझै अब हुन्छ रिमोट एरियाका महिला दिदीबहिनीहरूलाई फोकस गरेर हामीले केही ज्ञान हामीसँग छ र केही ज्ञान हामीसँग भन्दा अझै बढी ज्ञान हुने व्यक्तिहरूलाई सिलेक्ट गरेर हामीले सहकार्य गरेर विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर चाहिँ टेवान त्यो ठाउँमा जोडिन पुगेको छ। जस्तै केही समय अगाडि हामीले जस्तै लोमान्थाङमा गऱ्यौँ, मुस्ताङमा गऱ्यौँ र केही समय अगाडि कास्की भदौरेमा पनि हामी त्यहाँ होमस्टेका दिदीबहिनीहरूलाई चाहिँ व्यवसाय गर्दै गर्दा व्यवसायमा के के खालका कठिनाइहरू छन्, त्यो व्यवसायलाई प्रवर्धन गर्नको लागि, त्यो व्यवसायमा सफलता हासिल गर्नको लागि के कस्ता खालका विधिहरू अपनाउनुपर्छ, कस्ता खालका तालिमहरू आउनुपर्छ, हिजो कसरी गरिन्थ्यो, अब व्यवसाय कसरी गर्ने, ती सबै खालका कुराहरूलाई चाहिँ जति सक्दो तालिमबाट नै निखार गर्ने हो।
भनिसकेपछि सहरीमुखी मात्रै होइन, ग्रामीण भेगमा पनि यहाँहरूको भनौँ न त्यहाँका दिदीबहिनीहरूलाई पर्यटन क्षेत्रमा एउटा बाहिर आउनका लागि या चाहिँ त्यो व्यवसायमा एउटा चाहिँ उनीहरूको चाहिँ स्किल देखाउनको लागि चाहिँ तपाईँहरूको होस्टेमा हैसियत देखिन्छ नै।
एकदम एकदमै हो। हजुर हजुर एकदमै हो।
यो भनिरहँदाखेरि कतिपय अवस्थामा पछिल्लो क्रममा हेर्ने हो भने पर्यटन क्षेत्रमा महिला दिदीबहिनीहरू हिजोको दिनको तुलनामा अहिले चाहिँ अलिक खस्केको देखिन्छ, विस्थापित भएको, पलायन भएको देखिन्छ।
हजुर हजुर।
टेवानले चाहिँ यसलाई कसरी हेरेको छ?
यो प्रकृतिको नियम भन्ने कि के भन्ने, यो कस्तो भने अहिले पछिल्लो समयमा यो देशमा मात्र नभइकन समग्र ठाउँमा यस्ता खालका भवितव्यहरू आउँछन्। हिजोको दिनमा नाकाबन्दी भयो, भूकम्प गयो, अहिले पछिल्लो समयमा कोभिड आयो। त्यो कोभिडको कारणले गर्दा सबैभन्दा प्रत्यक्ष रूपमा असर पर्ने भनेको पर्यटन व्यवसाय हो। र त पर्यटन व्यवसायमा रहेका जति व्यवसायीहरू करोडौँ रुपियाँ अरबौँ रुपियाँ लगानी गरेर जो निजी व्यवसाय सञ्चालन गर्नुभएको छ, त्यो व्यवसाय सञ्चालन गरेको व्यक्तिहरूलाई यो यस्ता खालका भवितव्य घटनाबाट चाहिँ असर परिरहेको हुन्छ नि त। त्यो बेलामा कतिजनाले सस्टेन हुन सक्छ त, कति धैर्यता गर्न सक्छन्, कतिले सक्दैनन् भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। जस्तै सपोज मानौँ त्यो समयलाई थेग्न सक्ने नसक्ने भन्ने कुरा हुन्छ। कतिपय यो सिचुएसनमा चाहिँ जस्तै अब राज्यको सहानुभूति नहुने, राज्यबाट जो अपेक्षा राखेको हुन्छ व्यवसायीहरूले, त्यो अपेक्षा अनुसार चाहिँ कता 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 छ र राज्य पनि अथवा सरकार छ र यस्तो अप्ठ्यारो परिस्थितिमा त राज्यको कतै न कतै सहानुभूति हुनुपर्ने हो भन्ने हिसाबमा कतै न कतै त्यो नमिलिरहेको अवस्थामा के व्यवसायहरू पलायन हुनुभएको पनि छ।
हजुर,
त्यो टुरिज्म व्यवसाय छोडेर अहिले कतिपयले आफ्नो इलेक्ट्रिक सप खोल्नु भएको छ, कतिपयले चाहिँ एकदमै फरक फरक व्यवसाय गर्नुभएको छ।
फरक व्यवसायमा पलायन हुनुभएको छ।
त्यो व्यवसायबाट अब म केही पनि गर्न सक्दिनँ होला भनेर त्यो हरासमेन्ट भनेको यस्ता खालका भवितव्यबाट आएको हो। यसलाई चाहिँ अब प्रकृति भन्ने कि के भन्ने, कसरी जुझ्ने भन्ने कुरा हो। र हामीले चाहिँ के भन्छौँ भने जुझ्नुपर्छ, धैर्यता गर्नुपर्छ र संयमता हुनुपर्छ।
हजुर।
व्यापार व्यवसायमा भनेको कहिल्यै पनि विचलित हुनु हुँदैन। व्यापार व्यवसाय भनेको सधैँ एकनास हुँदैन। यस्ता खालका भवितव्यहरू आउँछन्, ती भवितव्यसँग नै जुधेर जाने त हो नि। कति सफलता हासिल गर्ने भन्ने कुरा छुट्टै पाटो हुन्छ। सबैजना मान्छे 100% सफलता हुन्छ भन्ने छैन। एउटा गिलासमा पानी पुरै भरियो भने त्यो छचल्किन्छ के। त्यसले गर्दा हरेक व्यवसायमा जति सक्दो धैर्यता र जति सक्दो चाहिँ अझै मैले केही गर्नु छ है, अझै मैले केही गर्नु छ है भन्ने खालको धारणा चाहिँ हामी सबैमा आउनुपर्छ जस्तो लाग्छ।
अब कतिपय अहिले पनि यो आर्थिक मन्दीले छोइराखेको छ सबै ठाउँमा।
हजुर हजुर
यो भइरहँदाखेरि अहिले पोखरालाई पर्यटनको राजधानी भनेर चाहिँ घोषणा पनि भएको छ। यसलाई तपाईँहरूको संस्था या तपाईँ पनि अब लामो समयसम्म एउटा चाहिँ सफल व्यवसायी पनि हुनुहुन्छ होइन, त्यो कुरालाई चाहिँ के यो समय सापेक्ष छ र पर्यटनको राजधानी घोषणा गर्न सबै खालका आधारहरू पूर्वाधारहरू चाहिँ परिपूर्ति भएको छ र के भन्नुहुन्छ?
हजुर। यसमा हजुरको कुरामा चाहिँ सबै खालका आधारहरू परिपूर्ति भएको छ र भन्ने कुरामा चाहिँ यसमा चाहिँ म सहमत छु। सबै खालका आधारहरू परिपूर्ति चाहिँ त पुरा त भएको छैन, तर त्यो भन्दै गर्दाखेरि हामी विगत लामो समयदेखि पोखरालाई पर्यटनको राजधानी घोषणा गर्ने भनेर हामी सबैजना मनजन, सबैजनाको मनमा भएका कुराहरू, सबैजनाको भावना, सबैजनाको इच्छा आकाङ्क्षा, सबैजनाका कुरा हुने त त्यो सबै कुरालाई सबैजनाको मेहनतबाट जुन आएका कुराहरूलाई चाहिँ सधैँ थाती राख्यो भने यो घोषणा कहिले गर्ने त भने केही पनि काम गर्दाखेरि सुरुवात नगरिकन त्यसलाई पूर्णता दिन सकिँदैन के। सुरुवात भएसँगै बिस्तारै त्यसलाई अपूर्णता के के छ त्यसलाई पूर्णता गर्दै जानको लागि विभिन्न राज्यका निकायहरू छन्, गण्डकी प्रदेश सरकार छ, पोखरा महानगरपालिका छ, सबैले आफ्नो आफ्नो सेक्टरबाट चाहिँ पक्कै पनि यो गण्डकी पर्यटन पोखराको राजधानी पोखरा भई गण्डकी प्रदेश पोखराको राजधानी भइरहँदा घोषणा गरिसकेपछि पक्कै पनि यहाँ इन्टरनल रूपमा एक्सटर्नल रूपमा धेरै कामहरू भइसकेका छन् जस्तो हामीलाई लाग्छ। हामी व्यवसायको नजरबाट हेर्दा पक्कै पनि, किनकि राज्य पनि यो कुरामा विमुख छैन होइन। घोषणा गरिसक्यौँ, अब हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भन्ने कुरा हुन्न। यहाँ भित्रभित्र जस्तै महानगरले कतिपय ठाउँमा चाहिँ तपाईँको हिजो केही समय अगाडि जस्तै पुराना घरहरू पुरानो बस्तीलाई चाहिँ त्यसलाई चाहिँ पर्यटकीय गन्तव्य बनाउनको लागि चिनारी बनाउनको लागि चाहिँ एक्सपोज गरिरहेको छ। विभिन्न ठाउँहरूलाई चाहिँ प्राकृतिक हराभरा भएका ठाउँहरूलाई प्रकृतिले भरिपूर्ण भएका ठाउँहरूलाई थोरै आर्टिफिसियल, थोरै केही मात्रै आर्टिफिसियल त्यसलाई रङरोगन दिएर चाहिँ त्यसलाई राम्रो बनाउन कोसिस गरिरहेको छ। र गण्डकी प्रदेश सरकारले पनि यो जुन पर्यटन राजधानीको घोषणा गरेको छ, गरेसँगै केही पूर्वाधारहरू जुन छन् इन्कम्प्लिटहरू छन् तिनीहरूलाई कम्प्लिट गर्ने किसिमले चाहिँ जे कुरा पनि हामी नागरिकको हिसाबले हेर्दाखेरि र व्यवसायको हिसाबले गर्दा हामी हतार गर्नु हुँदैन कि जहिले पनि हतारमा गरेको कुराहरू, हतारमा केही कुरा खोज्यौँ भने त्यो पूर्ण हुँदैन। तर यो जुन घोषणा भइसकेपछि यसलाई पूर्णता दिनको लागि हरेक निकायहरू सरकार र हामी नागरिक र हामी व्यवसायको तर्फबाट पनि यसलाई सकारात्मक तरिकाले हेरेर यसलाई अब कहाँ कहाँ पूर्णता गराउनु पर्छ भनेर हामीले पनि हातेमालो गर्नुपर्छ जस्तो लाग्छ। हामी क्रिटिसाइज गर्ने, हामी नेगेटिभ विचारधाराहरू गर्ने, यो हतार भयो यस्तो भयो भन्नुभन्दा नि अब सरकारले घोषणा गर्यो, अब हामीले सरकारलाई पनि हातेमालो गर्नुपर्छ, हामी पनि साथ दिनुपर्छ। के के कुराहरू कमी छन् ती कुरालाई सरकारलाई झकझकाउने काम हामी नागरिकको भन्ने लाग्छ मलाई।
अब यस्तो छ, सरकारको काम नै घोषणा गर्ने मात्रै, यो कार्यान्वयनको विधिको त अब हामीले धेरै कुराहरू चाहिँ देखिसकेका छौँ।
हो हो त्यो
अब अहिले हामीले त्यो प्रत्यक्ष उदाहरण भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि लिन सकिन्छ। पर्यटकीय राजधानी घोषणा गर्यो, विभिन्न कुराहरूको संरक्षण गर्यो। अब पर्यटक कसलाई मान्ने त? यहीँका लोकललाई या आन्तरिक पर्यटन या बाहिरबाट आउने? अब बाहिरबाट आउने पर्यटनको कुरा गर्ने हो भने अहिले बाटोघाटोको अवस्था हेर्ने हो भने, पोखरा प्रवेश गर्ने बाटोघाटो हेर्ने हो भने एउटा बिजोग छ।
हजुर।
त्यो सँगसँगै एयरपोर्टबाट बाहिर निस्किसकेपछि लेक साइडसम्म आउनलाई पनि त्यो बाटो हेर्दा त्यही पनि बिजोग छ होइन। अब यो तपाईँहरूले चाहिँ सकारात्मक पक्ष लिनु भएको छ, भोलि त बन्ला नि, भोलि त होला नि, यो घोषणा गरिसकेपछि कार्यान्वयन त होला नि भनेर चाहिँ भनिरहँदाखेरि यो अवस्थाबारे तपाईँ के भन्नुहुन्छ? पर्यटकसँग तपाईँ ठोकिरहनु भएको छ, यहीँको लोकलसँग ठोकिनु भएको छ, यहीँ आन्तरिक पर्यटकसँग ठोकिनु भएको छ, बाह्य पर्यटकसँग ठोकिनु भएको छ, उनीहरूको चाहिँ त्यो रिभ्यू के पाउनुहुन्छ त?
यस्तो छ, अब हिजो र आजमा त फरक नभएको होइन, धेरै कुराहरू त फरक भएका छन्। कतिपय बाटाघाटाहरू चाहिँ अब साँघुरा बाटाघाटाहरू थिए, ती साँघुरा बाटाघाटालाई चाहिँ फराकिलो बनाउने, कतिपय ठाउँमा अफरोड भएको ठाउँहरूलाई चाहिँ पिच गर्ने कुराहरू पनि भइरहेका छन्। अब एयरपोर्टको विषयवस्तुलाई चाहिँ जुन एयरपोर्ट चाहिँ त्यो हतारमा भन्ने खालको कुरा आयो, एयरपोर्टका कुराहरूमा आउँदाखेरि विभिन्न हाम्रा पर्यटन सङ्घ संस्थाहरू, निजी व्यवसायीहरू, उद्योगी व्यवसायीहरू लगायत महानगर लगायत सबै क्षेत्रबाट धेरै पटक यस्ता खालका अन्तर्क्रिया कार्यक्रम, अन्तर्क्रिया जस्तो हिसाबले पनि अथवा राज्यलाई, केन्द्रीय सरकारलाई पनि नघचघचाएको होइन। यहाँबाट कतिपटक चाहिँ ज्ञापन पत्र पनि बुझाइएको, राज्यलाई यत्रो धेरै आर्थिक भार बोकाइरहँदाखेरि आज अन्तर्राष्ट्रिय विमानस्थल बनेको यत्रो वर्ष भइरहँदाखेरि पनि आज पोखराका यो आकाशमा अन्तर्राष्ट्रिय विमानहरू देख्नको हेर्नको लागि हामी पोखरावासी आतुर छौँ। तर त्यो आतुर भइरहँदाखेरि हामी नागरिक, हामी व्यवसायीहरू जति छटपटिएका छौँ नि, हामी छटपटिए पनि यसको प्रक्रियामा एकदमै ढिलासुस्ती भएको छ। हामीले पर्यटन परिषद अन्तर्गत ल विभिन्न विज्ञ व्यक्तित्वहरू लगायत सबैजनाले धेरैचोटि हामीले सरकारलाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। त्यो ज्ञापन पत्र कहाँसम्म गएको छ, कति के के पहल भएको छ, त्यो पक्कै पनि केही पहल भएको छ होला। हामीले पटक पटक यो चाहिँ यो सामान्यभन्दा पनि यो कूटनीतिक पहलबाट नै यसको समाधान गर्नुपर्छ हैन। र यसलाई समाधान गर्नको लागि चाहिँ यो केन्द्रीय प्रदेश सरकार मात्र नभइकन यो केन्द्रीय सरकारबाट नै र यो कूटनीतिकबाट नै पहल गर्नुपर्छ भनेर हामी निजी व्यवसायीहरू धेरै पटक धेरै ठाउँमा यसका बहसहरू नभएका होइनन्, यसका बहसहरू भएको छन्। हामीले गर्न सक्ने भनेको यही नै हो। हामीले चाहिँ राज्यलाई घचघचाउने, हामीले कहीँ केही कमी कमजोरीहरू छन् भने उहाँहरूलाई चाहिँ यहाँनिर सुधार गर्नु पर्यो भनेर भन्ने नागरिकको त्यति मात्रै हो। अरू नागरिकले केही पनि गर्न सक्दैन, व्यवसायले पनि केही गर्न सक्दैन। तर यसको लागि पहल भइरहेको छ र यो पहल जति हुनुपर्ने हो अझै पनि भएको चाहिँ हामीलाई अनुभूति भएको छैन।
हजुर, पोखरा भनिसकेपछि या चाहिँ पोखरामा पर्यटक आउने भनिसकेपछि त्यो एउटा लेक साइड हेर्नलाई मात्र होइन भन्ने चाहिँ मान्यता पक्कै पनि पर्यटक व्यवसायीहरूले सोच्नु भएको छ होला होइन।
एकदमै हजुर
अब पोखरा आइसकेपछि पर्यटकहरू 2 दिन 3 दिनपछि पोखरा घुम्न सकियो है भनेर चाहिँ फर्किएको पनि छ होइन। तर पोखरा राम्रोसँग र समग्र तरिकाले हेर्ने हो भने 10 देखि 15 दिनसम्म लाग्छ नै।
हजुर हजुर।
विभिन्न होमस्टे भयो होइन, ट्रेकिङका कुराहरू भयो, विभिन्न ठाउँ गएर चाहिँ हेर्दाखेरि यो टेवानले चाहिँ त्यस्ता खालका ठाउँहरूलाई चाहिँ कसरी प्रवर्धन गरेको छ त?
यस्तो छ, हामीले गण्डकी प्रदेश पर्यटनको प्रचुर सम्भावना भएको प्रदेश हो। त्यसमा हामी पोखरामा छौँ र पोखरा भइरहँदाखेरि पोखराका आसपासमा रहेका केही पर्यटकीय गन्तव्यहरू त्यस्ता छन् जो हेर्दाखेरि आँखा नअगाउने खालका दृश्यहरू छन्। हामी त्यस्तो ठाउँमा छौँ, हामी भाग्यमानी नै भन्छु म त्यो हिसाबले। र त्यो ठाउँलाई प्रवर्धन गर्नको लागि हामी व्यवसायीले आफ्नो जुन व्यवसाय छ त्यो आफ्नो व्यवसायमा आफ्ना ग्राहकहरूलाई जस्तै कि इन्डिभिजुअल तरिकाले आफ्नो व्यवसायमा मैले प्याकेज सेल्स गर्दाखेरि जस्तै मेरो ग्रुप आउँदैछ, त्यो ग्रुप आयो भने मेरो व्यवसाय सञ्चालन गर्दाखेरि मैले त्यो व्यवसाय टुरिज्मसँग रिलेटेड व्यवसाय भएको कारणले गर्दाखेरि मैले मेरा ग्राहकलाई मैले कति दिन होल्ड गर्न सक्छु, मैले उहाँसँग ल्याएको पैसालाई यो राजधानी यो पर्यटन क्षेत्रमा कति उहाँले मास्न सक्नुहुन्छ, उहाँलाई के के देखाएर मैले उहाँलाई अगाउने किसिमले पठाउन सक्छु भन्ने खालको कन्सेप्ट चाहिँ हामी व्यवसायीहरू इन्डिभिजुअल रूपमा पनि हुन पर्यो, सबैजनाले आफ्नो ठाउँबाट पनि गर्नु पर्यो। त्यसको लागि चाहिँ हामी टेवानले चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ। हामी त्यो ठाउँमा पुग्यौँ भने हामी आफैले पनि स्वयं अब हाम्रा ग्रुपहरूलाई चाहिँ जस्तै पोखरा आएर बस्ने र पोखराबाटै फर्केर जाने जो गेस्टहरू हुनुहुन्छ उहाँलाई पोखरा मात्र नभइकन पोखराका आसपासमा पनि तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ भन्दाखेरि उहाँले यो पटक त हाम्रो टिकट छ, यो पटक त हाम्रो यो डेटमा टिकट छ, हामी भोलि फ्लाइट जान सक्छौँ, अर्कोचोटि आउँछौँ, अर्कोचोटि त आउनुपर्ने ठाउँ छ भन्ने खालको कुराहरू गर्नुहुन्छ। र कतिपय पर्यटकहरू चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ पोखरा आइसकेपछि पहिला एक दिन बस्नुहुन्थ्यो, दुई दिन बस्नुहुन्थ्यो भने अहिले पछिल्लो समयमा धेरै कुराले चाहिँ मान्छेलाई यहाँ लोभ्याएको छ। घुम्न जाने कहाँ त भन्दाखेरि पोखरा, घुम्न जाने कहाँ त भन्दा गण्डकी प्रदेश, किनकि यहाँ सम्भावनै सम्भावना छ। तपाईँको मुस्ताङ जाऊ अथवा गोर्खा जाऊ, लमजुङ जाऊ, बन्दीपुर जाऊ, थुप्रै ठाउँमा यहाँ चाहिँ गण्डकी प्रदेशका विभिन्न ठाउँहरूमा, गाउँपालिकामा विभिन्न ठाउँहरूमा होमस्टेहरू हेर्दाखेरि मान्छे अहिले एकदमै धेरै झन् अहिले कोभिडको समयपछि त एकदमै मान्छेले जीवनलाई कसरी खुसी बनाउने, केही समय भए पनि मेरो खुसीको लागि हिँड्नुपर्छ भनेर अझै विशेष गरी चाहिँ बाह्य पर्यटकभन्दा पनि आन्तरिक पर्यटकको रोजाइ चाहिँ पोखरा र पोखराका आसपास र गण्डकी प्रदेश नै रोजाइमा परेको चाहिँ हामीलाई अनुभूति हुन्छ। र त्यसमा चाहिँ कतै न कतै हामी लगायत पर्यटनसँग आबद्ध सङ्घ संस्थाको सबैजनाको आफ्नो ठाउँबाट भूमिका चाहिँ अवश्य पनि छ।
यहाँ चाहिँ कति भयो व्यवसायमा लाग्नुभएको यो पर्यटक क्षेत्रको?
अहिले म खास त म मेडिकल फिल्डमा काम गर्थेँ। 12 वर्ष म मेडिकल फिल्डमा काम गरेँ। 12 वर्ष मेडिकल फिल्डमा काम गरे पश्चात म चाहिँ टुरिज्म फिल्डमा फेरि प्रवेश गरेको छु र अहिले टुरिज्म सेक्टरमा चाहिँ म अहिले 11 वर्ष चाहिँ भयो। त्यहाँ काम गर्दाखेरि छुट्टै अनुभूति हुन्छ। जुन मेडिकल सेक्टरमा काम गर्दा एउटा जागिरको सिलसिलामा थियो भने अहिले चाहिँ आफ्नै व्यवसाय सानो किन नहोस्, व्यवसायलाई सानो ठुलो नभनिकन व्यवसायलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी चाहिँ व्यवसाय सञ्चालन गरिरहेको छु। त्यसै क्रममा विभिन्न सङ्घ संस्थामा पनि अहिले काम गर्ने अवसर मिलेको छ।
अब यो पर्यटक क्षेत्रको व्यवसाय सञ्चालन गरिरहँदाखेरि अझ विशेष गरी महिलाहरूले होइन, यो चुनौती चाहिँ कतिको भेट्नुहुन्छ त?
हजुर हजुर हजुर। व्यवसायमा चुनौती एकदमै छ, तर म चुनौतीलाई चाहिँ सहज रूपमा लिन्छु र नेतृत्वमा पनि एकदमै धेरै चुनौती छ। त्यसमा पनि अझ महिलालाई त एकदमै धेरै चुनौती छ। महिलाको नेतृत्व जे भए पनि जस्तो भए पनि सजिलै सफलता र सजिलै यो समाजले स्वीकार्न सक्दैन। अझै पनि जति पनि महिलाले गरेका गतिविधिहरू हुन्छन् ती राम्रा कामलाई पनि यो समाजले त्यस सबैजनालाई भन्न मिल्दैन। यो समाजमा केही त्यस्ता पात्रहरू हुन्छन् सहज रूपमा त्यसलाई अनुसरण गर्न सक्दैनन् के। त्यो महिलाहरूको कमजोरी महिलाहरूकै छ मलाई लागेको कुरा। म आज यो स्टुडियोमा बोल्दै गर्दा म महिलाको सेक्टरमा व्यवसाय, म महिला व्यवसायी हो र महिलाको संस्थामा पनि छु र पुरुष दाजुभाइहरू रहेको संस्थामा पनि छु। तर यहाँ यो टेलिभिजनमा बोल्दै गर्दा म यथार्थ बोल्ने बानी छ मेरो, सत्य कुरा बोल्नुपर्छ। नेतृत्वमा हामी जहिले पनि अगाडि बढ्दै गर्दाखेरि हामीलाई विचलित चाहिँ बनाइन्छ र नेतृत्वदायीमा निर्णायक भूमिकामा महिला पुग्न सक्दैनन्, पताइँदैन होइन।
बनाइन्छ, पत्याइन्न महिलालाई।
त्यो चाहिँ अझै पनि एकदमै धेरै त्यसलाई कसरी चिर्ने भनेर चाहिँ लागेको छ। तर मलाई चाहिँ यसलाई चाहिँ अब यसले देला उसले देला कसैले मलाई अधिकार देला भन्नुभन्दा पनि मैले मेरो आफ्नो क्षमता अनुसारको काम गर्नको लागि म आफै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यहाँ चाहिँ टेवानको अध्यक्ष भइहाल्नुभयो होइन, नेतृत्व गरिरहनु भएको छ, काम गरिरहनु भएको छ।
हजुर
यहाँ चाहिँ नाटामा पनि हुनुहुन्छ होइन, उपाध्यक्ष हुनुहुन्छ भनेपछि अब नेतृत्वको त्यो एउटा पाइपलाइनमा तपाईँ हुनुहुन्छ।
हजुर हजुर द्वितीय। हजुर
अब टेवान महिला दिदीबहिनीहरूको मात्रै हो, नाटा भनिसकेपछि सबैजना हुनुहुन्छ त्यहाँ, पुरुष साथीहरू पनि हुनुहुन्छ।
हजुर हजुर।
यो दुईटामा काम गर्दाखेरिको अनुभव सुनाउनुहोस् न, कस्तो कुनमा सजिलो लाग्यो? महिलासँग सम्बन्धित रहेको संस्थामा सजिलो छ कि या पुरुष र या पुरुषसँग सँगसँगै काम गर्दाखेरि सजिलो?
स्वाभाविक रूपमा अब कायम काम गर्दा अहिले म महिलाको संस्थामा चाहिँ म आफू स्वयंले नेतृत्व गरेको भएको कारणले गर्दा मलाई त्यस्तो धेरै असजिलो भन्न चाहिँ मिल्दैन। मैले काम गर्न सजिलै भएको छ। मेरो टिमले चाहिँ मलाई सपोर्ट गरिरहनु भएको छ र त्यो टिममा पनि अब सबैजनाको अनुकूल मिल्ने नमिल्ने, सबैजना एउटै विचारधाराको र सबैजनाको एउटै सोच पनि हुँदैन। जस्तै मेरो सोच फरक होला, अर्को सोच फरक होला र पनि त्यसमा पनि संस्थाले गर्ने कार्यक्रम, संस्थाको हितको लागि गर्ने खालको कार्यक्रमहरूमा महिला दिदीबहिनीहरूले पनि सपोर्ट नगरेर पनि हुँदैन र सपोर्ट संस्थाको हितको लागि गर्नुपर्ने हुन्छ त्यो विषयमा। र अब म चाहिँ NATA Nepal association tours and travel agent Gandaki प्रदेशमा जब म प्रवेश भएँ, मेरो संस्था स्थापना जो ट्राभल व्यवसायको छाता सङ्गठन त्यो हो। म मेरो ट्राभल दर्ता भएपछिको तुरुन्तै केही समयमा नै म नाटा गण्डकी प्रदेशमा म त सदस्य हुँदै केही सदस्य अनि सचिव अनि महासचिव र अहिले म द्वितीय उपाध्यक्षमा छु। म सचिव र महासचिवमा म चुनाव लडेरै गएको हो है। र मैले त्यहाँको कुरा गर्नुपर्दा पुरुष दाजुभाइहरूसँगको कस्तो छ भनेर हजुरले को प्रश्नमा काम गर्दाखेरिको सहजता वातावरणको कुरा गर्नुपर्दा म एकदम ह्याप्पी छु, ह्याप्पी हुन्छु।
काम गर्दाखेरिको वातावरण।
किनभने मलाई त्यहीँनिर गएर धेरै कुराहरू जस्तै त्यो बाहेक म त्योभन्दा पहिला पनि जस्तै नाटा टेवानभन्दा पनि पहिला मैले 2066 सालदेखिबाटै मैले सामाजिक सङ्घ संस्थामा थुप्रै कामहरू गरेको थिएँ र अहिले पनि मैले गर्छु। म रोटरी क्लब अफ पोखरा फेस्टिभलमा पनि म सेकेन्ड भिपी छु। र त्यसै क्रममा अब नाटामा चाहिँ हाम्रो पुरुष दाजुभाइहरूसँगको सहजता, त्यहाँ चाहिँ सबै कुराहरू सेयरिङ हुन्छ अनि महिला दिदीबहिनीहरूलाई रेस्पेक्ट गर्ने खालको वातावरणहरू हुन्छ। त्यहाँको जुन मिटिङ हरेक प्रोसिडरहरू हुन्छ, त्यो हरेक प्रोसिडरहरूमा चाहिँ छुट्टै खालको एकदम पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट हुन्छ। अनि यो महिला हो यसलाई गर्नु हुँदैन भन्ने संस्थामा, त्यो संस्थामा चाहिँ मैले त्यो पाउँदिनँ। त्यो हिसाबले चाहिँ म त्यो संस्थामा एकदम ह्याप्पी छु। नेतृत्वको कुरा गर्नुपर्दा आगामी नेतृत्वमा कामको मूल्याङ्कन हो, काम गर्ने हो। म जुन ठाउँमा म रहन्छु, जुन ठाउँमा की पोस्टमा म रहन्छु, यदि मलाई विश्वास गरेर मलाई कुनै पनि की पोस्ट, कार्यकारी पोस्ट चाहिँ मलाई दिइन्छ भने जुन कुनै ठाउँमा पनि म यो काम गर्न योग्य छु, म काम गर्छु भन्ने खालको मेरो दृढ सङ्कल्प म लाएर नै काम गर्छु। मेरो त्यो नेचर हो। मैले जस्तै अहिले टेवानमा मेरो की पोस्ट हो, मैले चाहिँ मेरो आफ्नै अध्यक्षता भएको कारणले गर्दा अहिले वर्तमान समितिमा म अध्यक्ष भएको कारणले गर्दा मैले एकदमै धेरै काम गरेको छु। जस्तै अब हामीले अस्ति केही समय अगाडि पनि जस्तै भदौ कास्की भदौरीमा पनि यो काठमाडौँ युनिभर्सिटीको WTO को चेयर अन्तर्गतको यो एक दिनको वर्कसप प्रोग्राम गऱ्यौँ। त्यही प्रोग्राम फेरि हामीले अस्ति लोबान्था मुस्ताङ जिल्लाको ठिनीमा युवा तथा महिला दिदीबहिनीहरूलाई चाहिँ वर्कसप प्रोग्राम गऱ्यौँ, त्यो डिजाइन थिङ्किङ सम्बन्धी भनेर। यसरी हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा टेवान जोडिएर कार्यक्रमहरू गरेका छौँ, किनकि म त्यहाँ अहिले अध्यक्ष छु, मेरो योजना हो।
अब यो आगामी योजना के छ त अरू टेवानको?
अब अहिले चाहिँ टेवानको हामीले स्मुथली अहिले गरिरहेका कार्यक्रमहरू जुन छन् ती कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिने क्रममा चाहिँ छ। हामीले केही समय अगाडि यो पोखरा हिमालको काख माछापुर्सेको, हिमालको काख माछापुर्सेको छाया फेवातालको किनारमा थुप्रै सङ्घ संस्थाहरूले थुप्रै महोत्सव कार्यक्रमहरू गर्नुहुन्छ।
सफल पनि भएका छन्। त्यसले केही न केही पर्यटकहरू तान्ने पनि भएको छ, आन्तरिक तथा बाह्य। त्यो कार्यक्रमले सबैलाई सबैलाई लाभ भएकै छ। त्यो हिसाबले चाहिँ टेवान संस्थाले केही समय अगाडि भदौ महिनामा हामीले फेवातालको किनारमा तीज सांस्कृतिक महोत्सवलाई पनि टुरिज्ममा जोड्नुपर्छ है भन्ने हिसाबले हामी धेरै एक्सर्साइज गरेर तीज सांस्कृतिक महोत्सव पनि हामीले सफल बनाएका थियौँ। त्यति मात्र नभइकन हामीले गण्डकी प्रदेशका 11वटै जिल्लाका महिला दिदीबहिनीलाई बोलाएर त्यहाँको स्थानीय चिजलाई कसरी बजारीकरण गर्न सकिन्छ, पर्यटन बजारमा कसरी लान सकिन्छ भनेर महिला दिदीबहिनीहरूलाई नै फोकस गरेर 11वटै जिल्लाका महिला दिदीबहिनीहरू हरेक जिल्लाबाट 19 जना, 10 जना, 12 जना गरेर 3 दिनसम्मको कार्यक्रममा उहाँहरू आएर उहाँहरूले स्टल राखेर त्यो आफ्नो व्यवसायलाई चाहिँ स्थानीय चिजहरूलाई जस्तै हस्तकलाबाट निर्माण भएका सामानहरू, जस्तै स्थानीय उत्पादित चिजहरूलाई चाहिँ बजारीकरण गर्नको लागि त्यो एउटा कार्यक्रम हामीले महत्त्वपूर्ण कार्यक्रम गरेका थियौँ र थुप्रै कार्यक्रमहरू गरेका थियौँ। किनकि म अध्यक्ष भएको कारणले गर्दाखेरि मेरो आफ्ना योजना हुन्।
हजुर।
अब आगामी दिनमा पनि यी केही खालका योजनाहरू छन्, तिनलाई पुरा गर्नु छ। र हाम्रो नाटा गण्डकी प्रदेशले पनि थुप्रै पर्यटनसँग रिलेटेड विशेष गरी प्रवर्धनको कार्यक्रमहरू चाहिँ नितान्त नाटा संस्थाले गर्छ। नाटा संस्था भनेको 7वटै प्रदेशमा छ र हाम्रो प्रदेशमा पनि छ।
हजुर।
र केही समय अगाडि मात्रै पनि यो गण्डकी प्रदेश पर्यटनको राजधानी भएसँगै सुरुवामा नै हाम्रो पर्यटन राजधानीको लोगो सहित हामी पोखराको नजिकै कास्की जिल्लाको नजिकैको छिमेकी जिल्ला बागलुङ जिल्लाको जैमिनी धाम हुँदै अनि हामी त्रिवेणी अनि त्रिवेणी गजेन्द्र मोक्ष दिव्य धाम हुँदै त्यहाँका गाउँपालिकाका अध्यक्षज्यू लगायत हामीले फेरि देवचुलीका गाउँपालिकाका नगरपालिकाका प्रमुखज्यू लगायत ती विभिन्न ठाउँहरूमा फेरि हामीले नयाँ रुटलाई फेरि करिडोरको बाटो हुँदै नयाँ रुटलाई प्रमोसन गर्नुपर्छ भनेर नयाँ रुटकोलाई प्रमोसन गर्नको लागि फेरि भिमाद हुँदै एकदमै सर्टकट बाटो, त्यो बाटो हुँदै फेरि हामी नाटा भनेको त्यो नयाँ रुट, नयाँ गन्तव्य पहिचान गर्ने र त्यसको प्याकेजहरू बनाउने र त्यसलाई प्रवर्धन गर्ने नै हो यसको उद्देश्य चाहिँ।
हजुर। अब यो पर्यटनसँग पर्यटकसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाले आफ्नो धर्म चाहिँ निभाइरहेको छ।
हजुर
यो भनौँ न पर्यटकहरू धेरै मात्रामा चाहिँ पोखरा आओस्, विशेष गरी गण्डकी क्षेत्रमा आओस् या चाहिँ समग्र नेपालमै आओस् भनेर तपाईँहरूले आफ्नो धर्म निभाइरहँदाखेरि सरकारले पर्यटन क्षेत्रमा विकासका लागि धर्म निभाएको पाउनुहुन्छ?
हजुर हो। अब यस्तो हुन्छ, पर्यटन क्षेत्रलाई पनि हामीले नझकझकाएको होइन, झकझकाउँछौँ। जस्तै हामीले आयोजना गरेका कार्यक्रमहरूमा प्रदेश सरकार अथवा महानगरपालिकालाई हामीले सूचना प्रवाह गर्छौँ, उहाँहरूसँग सहकार्य गर्न खोज्छौँ। हामी सहकार्य गर्ने क्रममा चाहिँ हाम्रो अनुभव टेवानको कुरा गर्नुपर्दा जे हो त्यो बोल्नुपर्छ। हामीले सहकार्य गर्न खोज्यौँ कि खोजेनौँ भन्ने कुराहरू पनि हुन्छ। सहकार्य गर्न खोज्दाखेरि पछिल्लो समयमा सरकार छ, महानगर छ, हामीलाई केही न केही सपोर्ट गरेको छ भन्ने खालको अनुभूति चाहिँ भएको छ। तर पनि कतिपय ठाउँहरूमा चाहिँ अझै सरकारले अथवा महानगरले अझै यो यो ठाउँमा यस्तो गरिदियो हुँदो भन्ने खालका भावना त हुन्छन् नै स्वाभाविक रूपमा, होइन। तर तिनलाई पनि हामीले आशा मेटाएका छैनौँ। आगामी दिनमा पनि सरकार अथवा महानगरले चाहिँ पर्यटन क्षेत्रमा गर्नुपर्ने कति धेरै कुराहरू छन्, तिनीहरूलाई अझै गर्नुहुन्छ होला भन्ने आशा राख्छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा के भन्नुहुन्छ तपाईँ?
समग्र यो पोखरा पर्यटनको राजधानी घोषणा भएको सबैलाई थाहा छ र राजधानी घोषणा भएसम्म हामी व्यवसायी, उद्योगी व्यवसायीहरू, निजी व्यवसायीहरू, नागरिकको तर्फबाट पनि हामी सरकार, महानगर सबैलाई हामीले पनि हातेमालो गर्नुपर्छ। सरकारले यदि कहीँ गलत गरेको छ, सरकारले विधि र विधान जुन सरकारका नीति नियमहरू निर्माण गर्दाखेरि पर्यटनलाई ओझेल पर्ने गरी नगरोस्, पर्यटनलाई अलिकति प्राथमिकता दियोस्। किनकि राजधानी घोषणा गरिसकेपछि प्रदेश सरकार, केन्द्रीय सरकारले चाहिँ यहाँका नीति नियमहरू निर्माण गर्दाखेरि चाहिँ अब चाहिँ पहिलाको जस्तो नभइकन अब चाहिँ अलिकति गहन सोच गरेर नीति निर्माण ल्याओस् भन्ने चाहन्छु। र केही समय अगाडि पछाडि, केही समय पछाडि मात्रै अब यो वैशाखको 2081 वैशाख 1, 10, 11, 12 गते पोखराकै यही सभागृह हलमा गण्डकी प्रदेश सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय र पोखरा महानगरपालिकाको समन्वयमा सभागृह हलमा चाहिँ वृत्त जुन यो दोस्रो वित्त परामर्श रोजगार मेला आयोजना हुँदैछ र त्यो रोजगार मेला आयोजना चाहिँ नितान्त सरकारको आयोजनामा हुँदैछ। त्यो कार्यक्रम चाहिँ नितान्त राम्रो कार्यक्रम हो। यो दोस्रो पटकको कार्यक्रममा चाहिँ हामी निजी व्यवसायीहरू, हामी उद्योगी जो कुनै जुन कुनै क्षेत्रमा पनि छौँ, त्यो कार्यक्रम पोखरा सभागृहमा भएको कार्यक्रममा हामी सबैजनाले चाहिँ सहयोग गरेर यो एउटा सिप नपाएकाहरूलाई सिप रोजगार दिने र कतिपय एसी दिएर बसेकाहरू, कतिपय रोजगारबाट वञ्चित भएका बच्चाहरू, कतिपय के गर्ने होला भनेर भौतारिरहेका व्यक्तिहरूलाई चाहिँ यो रोजगार मेलाबाट उहाँहरूले केही न केही कुराहरू सिक्नुहुनेछ, पाउनुहुनेछ। त्यसले गर्दा यो 3 दिनको कार्यक्रममा पनि म आज यो स्टुडियो मार्फत चाहिँ यो 10, 11, 12 गतेको कार्यक्रममा सबैजना यो टेलिभिजन हेरेर बस्नुभएका सबैजनालाई छुले निम्तो गर्न चाहन्छु र सबैजनालाई ढिलै भए पनि नयाँ वर्ष 2081 80 जे जस्तो भए पनि 81 हामी सबैजना मिलेर चाहिँ यसलाई राम्रो गरौँ भन्ने शुभभावना दिन चाहन्छु। र अन्त्यमा यो फोके टेलिभिजन हेरेर बस्नुभएका सबै समस्त दर्शकहरूलाई मेरा केही कुराहरू सुनाउने अवसर फोके टेलिभिजनका परिवारले, विशेष गरी कञ्चन थापाज्यूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र पर्यटन व्यवसायी महिला सङ्घ टेवान र सम्पूर्ण पर्यटन सङ्घ संस्थाको तर्फबाट।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो र पर्यटन क्षेत्रका थुप्रै कुराहरू चाहिँ आम दर्शकलाई बताइदिनु भयो।
हजुर,
आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम पब्लिक डायरी आजको लागि यति नै। बिदा चाहन्छु। नमस्ते।